हेलो एभ्रिवान, हामी चाहिँ क्लास 3 को म्याथमेटिक्स हेरिरहेको छौँ र क्लास 3 को म्याथमेटिक्समा हामी division by two digit number हेर्न गइरहेछौँ। अगाडि हामीले 10, 11, 12बाट डिभिजन कसरी गर्ने भन्ने कुराहरू त हेरिसक्यौँ। आज चाहिँ अब हामीले टु डिजिट नम्बरको केही प्रब्लम्सहरू गर्न गइरहेछौँ है। अब यहाँनिर हामी 11, 12, 13, 14, 15, 16, 17, 18हरूको हेर्न गइरहेछौँ केही फर्ममा। सो हामी प्रब्लम्सहरू स्टार्ट गरौँ। पहिलो क्वेसन भनेको के छ, यहाँनिर 11 छ, यतापट्टि 635 छ है। 11 छ, 635 छ। अब यहाँनिर हाम्रो 11 5 भनेको 55 हुन्छ, 11 टाइम्स 6 भनेको 66 हुन्छ हैन। 11 5 55, 11 6 66। सुरुमा जुन यो 63 छ यो माथि हामीले काम गर्नुपर्ने हुन्छ। 63 भनेको 55 र 65 को बिचमा, सरी 66 को बिचमा 63 हुन्छ। 63 भन्दा ठ्याक्कै माथि 55 छ, त्यही भएर हामीले 11 टाइम्स 5 55 गर्छौँ। अब 63 माइनस 55 गर्नुपर्ने छ। तपाईँले 63 माइनस 55 गर्दा यहाँनिर कति भ्यालु आउँछ, 8 आउन जान्छ है। तपाईँले क्यालकुलेसन गर्न सक्नुहुन्छ। यतापट्टि तल अब 5 झऱ्यो। यहाँनिर अब 11 टाइम्स 7 भनेको 77, 11 टाइम्स 8 भनेको कति हुन्छ, 88 हुन जान्छ। अब 85 भनेको त यो दुईटाको बिचमा हुन्छ, 85 भयो भनेपछि हामीले 11 टाइम्स 7 भनेको 77 गर्नुपर्ने हुन्छ। र 85 माइनस 77 भनेको यहाँनिर कति हुन जान्छ, 77 देखि 85 गर्दै जानुहोस्, यहाँनिर ठ्याक्कै तपाईँको भ्यालु चाहिँ 8 आउन जान्छ। ठिक छ, भनेपछि यहाँनिर हाम्रो 57 भनेको के भयो, कोसन्ट हुन गयो, 8 भनेको हाम्रो रिमाइन्डर हुन गयो हैन। कोसन्ट र रिमाइन्डर भेट्यौँ हामीले। सजिलो छ। तपाईँहरूले मल्टिप्लिकेसन टेबल अब 11 देखि 20 सम्मको मल्टिप्लिकेसन टेबल चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, जान्नु पर्यो है। ठिक छ, अब नेक्स्ट क्वेसन चाहिँ यहाँनिर 13, यहाँनिर कति छ, 112 छ र 13 र 112 भनेपछि यहाँनिर अब तपाईँहरूले मल्टिप्लिकेसन टेबल बनाउँदाखेरि सिधै 112 लाई गर्नु पर्यो, किनभने 1 मात्र लिँदा पनि भएन, 11 मात्र लिँदा पनि 13 टाइम्स 1 भनेको 13 छ, त्यो हुने भएन। अब 13 को टेबल अनुसार जस्तै हामीले यहाँनिर 13 इन्टु 8 गऱ्यौँ अरे, 13 इन्टु 8 भनेको कति आउँछ, 8 114 आउँछ। त्यसै गरी 13 इन्टु 7 गऱ्यौँ भने 91 आउन जान्छ है। यहाँनिर सरी 104 आउँछ, यहाँनिर 104 आयो, यहाँनिर 91 आयो हैन। अब 13 टाइम्स 9, 9 3 27, 7 117 आउँछ है। यो तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब 112 भनेको त 104 र 117 को बिचमा भयो। 112 भनेपछि ठ्याक्कै माथिको भ्यालु लिने 8 भनेपछि यहाँनिर 104 आउन जान्छ। यहाँनिर हाम्रो काम कसरी गर्नु पर्यो, सुरुमा 22 र 4 छ जाँदैन, यसले 1 क्यारी ओभर दिन्छ, यहाँ यतापट्टि 0 भयो, यहाँनिर 12 आउन गयो है। अब 12 र 4 भनेको कति हुन्छ, 12 माइनस 4 भनेको 8 हुन जान्छ। यो भ्यालु 0 भयो, यो भ्यालु 0 हुने भयो भनेपछि 8 भनेको हाम्रो कोसन्ट भयो हैन। यो 8 भनेको कोसन्ट भयो, यहाँनिरको 8 भनेको यसले हामीले के को भ्यालु दियो, रिमाइन्डरको भ्यालु दियो है। यसरी हामीले 13 माथि काम गर्न सकिन्छ। नेक्स्ट छ अब क्वेसन हाम्रो 13 अनि 243 भनेर छ है। अब यहाँनिर 13 को टेबल हेरौँ। 13 टाइम्स 1 भनेको 13, 13 टाइम्स 2 भनेको 26, 13 टाइम्स 3 भनेको 39, 13 टाइम्स 4 भनेको 52 हुन जान्छ है। र यहाँनिर हेरौँ 24 छ, 24लाई त जान्छ। 24 भनेको यहाँनिर 13 र 26 को बिचमा के हुन्छ, 24 हुन्छ। 24 भन्दा ठ्याक्कै माथिको 13 को मल्टिपल भनेको 13 हो। 13 टाइम्स 1 भनेको यहाँनिर 13 आयो। अब 4 माइनस 3 भनेको 1, 2 माइनस 1 भनेको 1, 113 आइपुग्यो। माथि हामीले के गरेका थियौँ हेर्नुहोस् त, 112 यहाँनिर नै 113 पर्न जान्छ हाम्रो हैन। 113 पनि यहीँनिर हुन्छ, 104 र 117 को बिचमा, त्यही भएर यहाँनिर 8 लिनुपर्ने हुन्छ हामीले। 13 8 is 104।
यहाँनिर कति आउँछ? 9 आउन जान्छ। ठिक छ। 13 जना मान्छेलाई 243 डिभाइड गर्नु पऱ्यो भने प्रत्येकले 18वटा सामान पाउँछ, 9वटा चाहिँ जस्ताको त्यस्तै रहन्छ, त्यसको केही पनि युज हुन जाँदैन। ठिक छ। त्यसै गरी नेक्स्ट क्वेसन हेरौँ। अब हाम्रो नेक्स्ट क्वेसन के छ? 13 छ अनि यतापट्टि 439 छ। 13 र 439 छ। अब 43 भनेको कहाँनिर पर्छ? ए, यहाँ हेर्नुहोस् त, 39 र 52को बिचमा 43 पर्न जान्छ। अब 43 आइसकेपछि यहाँ 43 भन्दा ठ्याक्कै माथिको कति छ? 39 छ भने चाहिँ 33 छ 39 हुन्छ। यहाँनिर अब सब्ट्र्याक्ट गरौँ। 43 माइनस 39 भनेको यहाँनिर 4 हुन जान्छ, 49 तल झऱ्यो। अब 49 पनि यहीँनिर पर्न जान्छ होइन, 39 र 52को बिचमा 49 पर्न जान्छ। त्यही भएर यहाँनिर 13 3 इज 39 नै गर्नुपर्ने हुन्छ। यहाँनिर कति आयो? 9 माइनस 9 0, 4 माइनस 3 भनेको 1 आउन गयो। यो 10ले हामीले के दियो त? यो 10को भ्यालुले हामीलाई रिमाइन्डर दियो, 33ले हामीलाई क्वोसेन्ट दियो। ठिक छ, यसरी हामीले काम गऱ्यौँ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको के छ यहाँनिर? 13 छ र 675 छ है। अब 675 जनामा तपाईँले, सरी, 13 जनामा 675 इक्वल्ली डिभाइड गर्नु पऱ्यो भने के के हुन्छ होला त हेरौँ। यहाँनिर अब हामीले 13 4 जा 52 लेखेका थियौँ। 13 4 जा 52, 13 5 इज कति हुन्छ? 65 हुन्छ है। अब 67 छ यहाँनिर, 13 6 इज 78 हुन्छ। अब 65 र 78को बिचमा के पर्छ त? 67 पर्छ। 67 भन्दा ठ्याक्कै माथिको 13को मल्टिपल 65 हो। 13 5 इज 65 गर्छौँ हामी यहाँ। 7 माइनस 5 भनेको 2, 25 तल झऱ्यो। अब यहाँनिर 13 टाइम्स 1 भनेको 13 हुन्छ र 13 टाइम्स 2 भनेको 26 हुन्छ। अब 25 त यहाँनिर पर्छ, 13 र 26को बिचमा हुन्छ 25, भनेपछि 26 लिन मिलेन। 25 भन्दा ठ्याक्कै माथिको 13को मल्टिपल भनेको त 13 हो। 13 टाइम्स 1 भनेको 13 हुन्छ। 5 माइनस 3 भनेको 12, 2 माइनस 1 भनेको 1, एक मिस भएछ नि होइन। यहाँनिर एक नपुगेको कारण चाहिँ के भयो त? 12 आउन गयो। 13 भएको भए त ठ्याक्कै आउँथ्यो। त्यसैले 675वटा सामान छ भने, 675वटा तपाईँसँग सामान छ भने 12वटा राखेर 51वटा सबैमा तपाईँले डिभाइड गर्न सक्नुहुने रहेछ। नेक्स्ट छ अब 13 चाहिँ यहाँनिर 882 छ, 13 र 882 छ। यहाँनिर अब कसरी काम गर्न सक्नुहुन्छ? 13 5 भनेको 65 हुन्छ, 13 6 भनेको 78 हुन्छ र 13 7 भनेको 91 हुन्छ। अब 78 88 भनेको त 78 र 91को बिचमा आउँछ। यहाँनिर 88 होइन, 78 र 91को बिचमा हुन्छ। अब त्यही भएर 88 भन्दा ठ्याक्कै माथिको 13को मल्टिपल 78 हो। त्यही भएर 13 6 यहाँ 78 हुन गयो, यहाँनिर 0 आयो, यतापट्टि 1 आयो, 102 हुन गयो है। अब 102 हेर्दाखेरि 13 8 गऱ्यौँ भने हामीले 8 2 जा 16, 8 3 जा 24, यहाँनिर 104 आउँछ। भने चाहिँ 102 भनेको यहाँनिर पऱ्यो, 91 र 104को बिचमा 102 पर्ने भयो। अब यहाँनिर 102 भन्दा ठ्याक्कै माथिको 13को मल्टिपल 91 हो। त्यसैले 13 7 चाहिँ 91 गर्नु पऱ्यो र यो दुइटा सब्ट्र्याक्ट गर्दा ठ्याक्कै कति भ्यालु आउँछ त? 11 आउन जान्छ। ठिक छ। भनेपछि 882वटा हामीसँग अब्जेक्ट छ भने 67वटा अब्जेक्ट्स इक्वली डिभाइड गरेर 11वटा अब्जेक्ट चाहिँ के हुन्छ त यहाँ बच्छ है। अब नेक्स्ट क्वेसन हेरौँ। यहाँनिर के छ? 14 छ र 120 छ। अब 1लाई जाँदैन, 2लाई जाँदैन, 120लाई काम गर्नु खोज्नु पऱ्यो। यहाँनिर हेरौँ, 14 इन्टु यहाँनिर हाम्रो 14, 14 इन्टु 7 भनेको 7 4 इज 28, 2 आयो यहाँनिर 98 हुन्छ। 14 8 कति हुन्छ त? 4 छ 32, यहाँनिर 3 आयो, 112। 14 9 इज कति हुन्छ? 9 4 36, 126 हुन्छ। भनेपछि 120 भनेको त 112 र 126को बिचमा हुन्छ होइन, 112 र 126को बिचमा हुन्छ। त्यही भएर हामीले ठ्याक्कै 120 भन्दा माथिल्लो नम्बर के छ? 112 छ।
14 8 is 112। अब यहाँनिर हामीले सब्ट्र्याक्ट गरौँ। सुरुमा 0 छ यहाँनिर, अब 0मा यो भयो, 0 कति हुन्छ त? 10 हुन जान्छ। अब यहाँनिर 2 भनेको 1 हुन गयो यहाँ। अब 10 माइनस 2, 10 माइनस 2 भनेको कति हुन्छ? 8 हुन्छ। यहाँनिर 1 माइनस 1 छ, यहाँनिर हाम्रो 1 माइनस 1 छ। 1 माइनस 1 भनेको 0, 1 माइनस 1 भनेको 0, के आउन गयो? 8 आउन गयो। भनेपछि 120वटा सामान 14 जनामा डिभाइड गर्दाखेरि प्रत्येक मान्छेले 8वटा सामान पाउने रहेछन्, होइन? र 8वटा चाहिँ कसैले पनि युज नगर्ने भयो, किनभने यहाँनिर 8को केही पनि कामै आएन। 8 भनेको हाम्रो कोसन्ट हुन गयो र यो 8 भनेको हाम्रो के भयो त? रिमाइन्डर हुन गयो। ठिक छ, कोसन्ट र रिमाइन्डर हुने भयो। त्यसपछिको नेक्स्ट क्वेसन भनेको हाम्रो हामीले 120को गऱ्यौँ। 14 छ र 367 छ। यहाँनिर अब 14 टाइम्स 1 भनेको 14, 14 टाइम्स 2 भनेको 28, 14 टाइम्स 3 भनेको 42 आउँछ। अब 36 भनेको त 28 र 42को बिचमा हुन्छ, होइन? 42 भन्दा सानो हो, 28 भन्दा ठुलो हो, होइन? अब 36 भन्दा ठ्याक्कै माथि कुन छ त? 14को मल्टिपल 28 छ, त्यही भएर 14 टाइम्स 2 भनेको 28 भयो, यहाँ माइनस। अब 36 माइनस 28, 36 माइनस 28 भनेको कति हुन्छ? 8 हुन्छ है। यो क्यालकुलेसन गर्न सकिन्छ। 7 तल झऱ्यो, 87 भयो। यहाँनिर अब 14 टाइम्स 4 भनेको कति हुन्छ? 56 हुन्छ। 14 टाइम्स 5 भनेको 70 हुन्छ र 14 टाइम्स 6 भनेको 84 हुन्छ। 14 टाइम्स 7 भनेको कति हुन्छ? 7 7 4 28, 8 2 98 हुन्छ। अब 87 भनेको त 84 र 98को बिचमा 87 पर्छ, होइन? भनेपछि 87 भन्दा ठ्याक्कै माथिको 14को मल्टिपल 84 हो। यहाँनिर 6 गरेपछि यहाँ 84 आउँछ, यहाँ 3 हुन गयो है। भनेपछि 26 हाम्रो के भयो त? कोसन्ट हुन गयो, 3 हाम्रो रिमाइन्डर हुन गयो है। अब नेक्स्ट क्वेसनतिर जाउँ। 14 छ र यहाँनिर 895 छ है। 889लाई काम गर्नु पऱ्यो भने 89 त 84 र 98को बिचमा 89 आउन जान्छ, होइन? 84 र 98को बिचमा 89 हुन्छ। अब यहाँनिर हामीले 84 लिनुपर्ने हुन्छ। 14 6 इज 84 भयो। अब 89 माइनस 84, 9 माइनस 4 भनेको 5, 8 माइनस 8 0। अब 5 तल झर्ने भयो, 55 भयो। 55 भनेको कहाँनिर हुन्छ त हेर्नुहोस् त, 42 र 56को बिचमा 55 हुन्छ, यहाँनिर 55 पर्न जान्छ। र अब 14 टाइम्स हामीले 3 गर्नु पऱ्यो, किनभने 56 त लिन सकिएन। 14 टाइम्स 3 भनेको 42 हुन्छ, होइन? यहाँनिर हाम्रो 14 6 भनेको 84 आयो, 50 42 आयो। यहाँनिर अब 5 माइनस 2 भनेको 3 आउँछ, 5 माइनस भनेको 13। अब 14 जना मान्छेमा 13वटा सामान त इक्वली डिभाइड गर्न सकिँदैन। 14 जना मान्छेलाई तपाईँसँग 13वटा कम्प्युटर छ, म चाहिँ 14वटा कम्प्युटर 13 जनालाई दिन्छु भन्दा, ए सरी, 13वटा कम्प्युटर छ, 14 जना मान्छेले इक्वल्ली कम्प्युटर दिन्छु भन्दा सकिँदैन, सकिँदैन, होइन? त्यही भएर 63 भनेको 895वटा सामान छ भने 14 जना मान्छेमा प्रत्येकलाई 63वटा दिन सकिन्छ। कोसन्ट भयो र 13 भनेको के भयो त? हाम्रो रिमाइन्डर हुन गयो। ठिक छ। त्यसपछि आउँछ 15 आउँछ, 124 छ। अब 15को मल्टिपलको टेबल हेर्नुहोस्। 15 मैले बिचदेखि सुरु गरेँ, 15 6 इज 90 हुन्छ, होइन? 15लाई 6 पटक एड गरेर 90 आउँछ। 15 7 भनेको यहाँनिर 105 आउँछ। 15 8 भनेको 120 आउँछ। अब 15 9 गऱ्यो भने 135 हुन्छ। 15 9 भनेको 135 हुन्छ। 124 यो बिचमा पर्ने भयो भनेपछि हामीले 124 भन्दा ठ्याक्कै माथि 120 छ। 15 8 इज 120 लिनु पऱ्यो, रिमाइन्डर 4 आयो, होइन? यो हाम्रो एन्सर हुने भयो। रिमाइन्डर कति आउँछ त? 4 आउने रहेछ। नेक्स्ट क्वेसन हेरौँ। अब 15 छ, यहाँनिर 15 छ, यहाँनिर 235 छ है। 15 छ, 235 छ। अब यो प्रब्लमलाई हामीले कसरी सल्भ गर्न सक्छौँ त? 15 टाइम्स 1 भनेको 15, 15 टाइम्स 2 भनेको 30, यहाँनिर 23 छ। अब हामीले त ठ्याक्कै 23 भन्दा माथि 15 छ, त्यही लिनु पऱ्यो। 15 टाइम्स 1 भनेको 15 भयो। यहाँनिर कति हुन्छ हामीले सब्ट्र्याक्ट गरौँ। 15 र 23 र 15 सब्ट्र्याक्ट गर्दा कति हुन्छ त? यहाँनिर 8 आउन जान्छ, 85 आयो यतापट्टि है। अब यहाँनिर हेर्नुहोस्, 15 मैले 5 गरेँ भने 15 5 is 75, 75 र 90को बिचमा के हुन्छ? 85 हुन्छ है। 75 र 90को बिचमा 85 हुन्छ भनेपछि मैले 15 5 is 75 गर्नु पऱ्यो। यहाँ minus 5 minus 5 0, 8 minus 7 10। 15 भनेको हाम्रो कोसेन्ट हुन गयो र 10 भनेको के भयो त? हाम्रो रिमाइन्डर हुन गयो हैन। यसरी लेख्न सकिन्छ। त्यसै गरी नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त? यहाँ 15 छ र हाम्रो 626 छ। 15 र 626 छ यहाँनिर। अब यो काम गर्दाखेरि 626 छ, 15 टाइम्स 4 भनेको 60 छ र 15 टाइम्स 3 भनेको कति छ? 45 छ है। अब 45 र 60 छ यहाँनिर। अब 62 आएको छ। 15 5 इज कति हुन्छ त? 75 हुन्छ। 62 त कतिमा छ? 60 र 75 को बिचमा कति छ? 62 छ है। 60 र 75 को बिचमा 62 छ। 62 भन्दा ठ्याक्कै माथि 60 छ है। जहिले पनि 62 भन्दा ठ्याक्कै माथिको मल्टिपल हेर्नुपर्ने हुन्छ हामीले। यहाँनिर कति हुने भयो त? 15 4 भनेको 60 हुने भयो। अब 2 माइनस 0 भनेको 2, 6 माइनस 6 भनेको 0, यो 6 अब तल झर्ने भयो, यहाँनिर आयो 6। त्यसै गरी 15 टाइम्स 2 भनेको 30 हुन्छ र 15 टाइम्स 1 भनेको 15 हुन्छ। र यो 26 भन्ने भ्यालु त के हुन्छ? 30 भन्दा सानो हुन्छ हैन, र 15 भन्दा ठुलो हुन्छ नि, यो बिचमा पर्ने भयो। ठ्याक्कै अब के गर्नु पर्यो? 26 भन्दा माथिको 15 को भ्यालु के छ? 15 को मल्टिपल 15 छ भनेपछि 15 1 इज 15 गर्नु पर्यो। 6 माइनस 5 भनेको 1 हुन्छ, 2 माइनस 1 भनेको पनि 1 हुन्छ। त्यसैले तपाईसँग 626 वटा अब्जेक्ट छ, सामान छ भने 15 जना मान्छेमा डिभाइड गर्नु पर्यो भने के हुन्छ? प्रत्येक मान्छेले 41 वटा सामान पाउँछ र बाँकी कति रहने रहेछ? 11 वटा सामान त्यत्तिकै रहने भयो। 11 वटा सामान तपाईँले छुट्याउनु भयो र बाँकी सामानलाई डिभाइड गर्नुभयो भने 15 जना मान्छेले 41 वटा सामान चाहिँ इक्वल्ली पाउने रहेछन् है भन्न खोजिरहेको छ यहाँनिर। नेक्स्ट क्वेसन छ अब 15 छ अनि 946 भनेर छ। यहाँनिर अब 15 को टेबल लेखौँ फेरि। 15 टाइम्स 6 भनेको कति हुन्छ त? 6 5 इज 30, यहाँनिर 0 आयो, क्यारी ओभर 3 आयो। 6 टाइम्स 1 भनेको 6 हुन्छ, यो क्यारी ओभर जोड्नु पर्ने हुन्छ। 6 टाइम्स 1 भनेको 6, 6 प्लस 3 भनेको कति हुन जान्छ? 9 हुन जान्छ। त्यसै गरी 15 टाइम्स 7 भनेको कति हुन्छ? 105 हुन जान्छ। 15लाई 7 पटक जोड्यो भने 105 आउने रहेछ। अब 94 भनेको 90 र 105 को बिचमा के हुन्छ त? 94 हुन्छ। अब 94 भन्दा ठ्याक्कै माथिको भ्यालु के छ त? 5 15 को मल्टिपल 94 भन्दा ठ्याक्कै माथिको भ्यालु 90 छ है। त्यसैले 15 6 इज 90 गर्नु पर्यो। यहाँ माइनस यहाँनिर 4 भयो, 4 माइनस 0 भनेको 4, 9 माइनस 9 भनेको 0 हुन्छ। अब यो 6 तल झारौँ, 46 भयो है। यहाँनिर अब हामीले 15 को एक दुईवटा भ्यालु अर्को लेखौँ। 15 टाइम्स 3 भनेको 45 हुन्छ र 15 टाइम्स 4 भनेको 60 हुन्छ हैन। 46 भनेको त ठ्याक्कै 45 र 60 को बिचमा 46 पर्ने भयो है। अब 46 भन्दा ठ्याक्कै माथिको 15 को मल्टिपल 45 छ, त्यही भएर 15 टाइम्स 3 भनेको 45 हुन्छ। अब 6 माइनस 5 भनेको 1, 4 माइनस 4 भनेको 0। त्यही भएर एउटा सामान हटाइदिउँ अथवा कतै राखिदिउँ भने 945 वटा सामान जुन बाँकी हुन्छ, यदि 15 जनामा डिभाइड गऱ्यौँ भने प्रत्येक मान्छेले 63 63 वटा सामान चाहिँ पाउन सक्दो रहेछ है। अब आयो 16 को पालो। 16 को टेबलै लेखौँ होला है। 16 टाइम्स 1 भनेको 16, 16 टाइम्स 2 भनेको 32, 16 टाइम्स 3 भनेको 48, 16 टाइम्स 4 भनेको 64, 16 टाइम्स 5 भनेको 80। त्यसै गरी 16 टाइम्स 6 भनेको 96, 16 टाइम्स 7 भनेको कति आउँछ? यतापट्टि 2 आयो, यहाँनिर 4 भन्छ 112। 16 टाइम्स 8 यहाँनिर 8 आयो, यहाँनिर 12, 128। 16 टाइम्स 9 भनेको यहाँनिर 144 आउँछ र 16 टाइम्स 10 भनेको 160 आउँछ फाइनल्ली है। यसरी हामीले 16को टेबल क्रिएट गऱ्यौँ। यो टेबल चाहिँ तपाईँहरूले 16को याद गरेर राख्नु होला। याद गर्ने भन्दा नि बुझ्नु होला। 16 टाइम्स 1 गर्दाखेरि 16 आउने रहेछ, 16 टाइम्स 2 गर्दा 32 आउने रहेछ, दुईचोटि जोड्दा 32 आउने रहेछ। हो यस्तो कुरा चाहिँ बुझ्ने हो। याद गर्नुभयो भने आज पढेको भोलि बिर्सिन सक्नुहुन्छ, तर बुझेर काम गर्नु भने याद भइरहेको छ है। अब 16को फर्स्ट क्वेसन हाम्रो के छ त? यहाँनिर 16 छ अनि 153 भनेर छ। अब 1 मात्रै लियो भने जाँदैन, 15 मात्रै लियो भने त 16 टाइम्स 1 आफैमा 16 छ नि होइन, त्यही भएर 15 पनि लिन मिलेन, 153 लिनु पर्यो। अब 16 टाइम्स 9 144 छ, 16 टाइम्स 10 160 छ। हामीले 16 टाइम्स 10 लिन मिलेन, 160ले त नेगेटिभ नम्बर दिन्छ होइन, भ्यालु नेगेटिभमा आइदिन्छ। त्यही भएर हामीले के लिनु पर्यो? 144 लिनु पर्यो होइन। त्यही भएर हामीले यहाँनिर 144 लिन्छौँ। 16 टाइम्स 9 भनेको 144 हुन्छ। अब तपाईँले 153 र 144 सब्ट्र्याक्ट गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, 3 र 4ले जाँदैन, बरो गर्नु पर्यो। यहाँबाट एक बरो गर्दा यो 4 हुन्छ, 3 भनेको 13 हुन्छ। अब 13 माइनस 4 गर्नुभयो भने कति हुन्छ? 9 हुन्छ। र 4 माइनस 4 गर्नुभयो भने कति हुन्छ? 0 हुन्छ। यता पनि 0 आयो। फाइनली कति आयो त? 9 आउन गयो। यसको मतलब तपाईँले 153वटा सामान लिनुभयो भने 9वटा सामान हटाइदिनु पर्यो, किनभने त कहीँनिर युज हुँदैन। र जुन बाँकी माथि 9 आएको छ यो कोसेन्टको रूपमा, यो कोसेन्टले चाहिँ के दिन्छ त? 9वटा सामान प्रत्येकले पाउँदो रहेछ नै भनेर दिन्छ। नेक्स्ट क्वेसन भनेको हाम्रो के छ? यहाँनिर 16 छ अनि 624 छ है। अब यहाँनिर 62 लियो भने त काम हुन्छ, 62 लियो भने त काम गर्न सकिन्छ। 62 भनेको यो बिचमा पर्छ, 48 भन्दा ठुलो छ तर 64 भन्दा सानो छ नि त होइन। त्यही भएर हामीले के लिनु पर्यो? 62 भन्दा ठ्याक्कै माथिको भ्यालु के छ? 16को मल्टिपल 48 छ। 16 टाइम्स 3 भनेको यहाँनिर 48 छ। यहाँनिर अब 2 माइनस 8 त गर्न सकिँदैन, यहाँबाट एक बरो लिनु पर्यो होइन। यहाँनिर 12 माइनस 8 भनेको कति हुन्छ? 4 हुन्छ। यहाँनिर 5 त छ, 5 माइनस भनेको 1 हुन्छ र तल झऱ्यो 144। अब यहाँनिर हेर्नुहोस् त, 16 टाइम्स 9 भनेको 144 छ, डाइरेक्ट गरिदिने। 16 टाइम्स 9 भनेको 144 छ, 0 आउने भयो। भनेपछि तपाईँसँग 624वटा सामान छ भने, 624वटा सामान छ भने तपाईँले के गर्न सक्ने हुँदो रहेछ? 16जना मान्छे छन्, 624वटा सामान छ भने तपाईँले सबै मान्छेलाई चाहिँ इक्वल्ली 39वटा सामान दिन सक्नुहुने रहेछ। ठिक छ, नेक्स्ट क्वेसन हेरौँ। अब 16को डिभिजनवाला 624 थियो, अब आउँछ 734। कति आयो त? 734। अब यहाँनिर हेर्नुहोस्, 73 हेर्नु पऱ्यो सुरुमा। 73 कहाँनिर पर्छ? 64 भन्दा ठुलो, 80 भन्दा सानो, 73 भयो है। अब 73को ठ्याक्कै माथिको मल्टिपल के छ? 16को 64 छ। 16 टाइम्स 4 भनेको 64 भयो। अब 73 छ, यहाँनिर 64 छ है। यहाँनिर अब तपाईँले 7बाट बरो गर्ने, 7 6 भयो, 3 भनेको 13 भयो। अब 13 माइनस 4 भनेको 9 हुन्छ, 6 माइनस 6 भनेको 0 हुन्छ। ठिक छ, यहाँनिर कति आयो त? 9 आउन गयो, 4 तल झऱ्यो, 94 भयो है। बुझ्नुभयो यो गरेको? 94 भयो। अब 94 कहाँनिर हुन्छ त? 94 भनेको त 80 भन्दा ठुलो तर 96 भन्दा सानो हुने भयो होइन। 94 चाहिँ 80 र 96को बिचमा पर्छ। अब 94 आइसकेपछि हामीले ठ्याक्कै 94 भन्दा माथिको 16को मल्टिपल कुन छ? 80 छ। 80लाई लिनु पर्यो। 16 टाइम्स 5 भनेको 80 हुन्छ। यहाँनिर 4 माइनस 0 भनेको 4, 9 माइनस 8 भनेको 1 आउँछ, 14 आइपुग्यो। यसको मतलब तपाईँले चाहिँ प्रत्येक स्टुडेन्टलाई यदि 14वटा सामान हटाइदिनुहोस्, 14वटा सामान किन हटाइदिने? रिमाइन्डर आयो नि त। रिमाइन्डर आउनुको मतलब सबैलाई पुग्दैन, यतिवटा सामान चाहिँ बाँकी रहन्छ यदि इक्वली डिभाइड गर्नुपर्ने जस्तो भयो। र अरू बाँड्नु भयो भने 45वटा सामान चाहिँ के हुने रहेछ? प्रत्येक स्टुडेन्टले 45वटा सामान पाउन सक्ने रहेछ। ठिक छ, कुरा बुझ्नुभयो?
अब नेक्स्ट हेरौँ, यहाँनिर 732 भयो। अब आउँछ पालो 6 956को है। 956को पालो आयो यहाँ। 956 भनिसकेपछि अब यहाँनिर हेरौँ है त, 95 कहाँनिर पर्छ? 80 र 96को बिचमा 95 पर्छ। ठ्याक्कै 95 भन्दा माथिको भ्यालु 80 हो, त्यही भएर 16 5 is 80 भयो यहाँ। यहाँनिर 5 माइनस 0 5 भयो, 9 माइनस 8 1 भयो, यहाँनिर 6 आयो। अब 156 आयो। 156 भनेको 144 र 160को बिचमा हुन्छ। 156भन्दा ठ्याक्कै माथिको 16को मल्टिपल 144 हो, त्यही भएर 16 टाइम्स 9 भनेको 144 हुन जान्छ। 6 माइनस 4 भनेको 2, 5 माइनस 4 भनेको 1, 1 माइनस 1 भनेको 0 है। भनेपछि तपाईँले 12वटा सामान चाहिँ साइड लाउनु भयो होइन। अब यो 12वटा सामान सबैलाई दिन सकिएन, सबैलाई इक्वलै दिनुपर्ने हो नि त। यहाँ 12वटा सामान त दिन सकिँदैन, त्यसैले यो 12 भनेको हाम्रो रिमाइन्डर भयो, यो कसैले नि पाएन, रिमेन भयो त्यहाँ। र यो 12वटा सामान बाहेक अरू जतिवटा सामान छ त्यसलाई 16जना मान्छेमा तपाईँले डिभाइड गर्ने हो भने प्रत्येक मान्छेले चाहिँ 59, 59वटा सामान पाउन सक्ने रहेछन् भनेर हामीलाई यो डिभिजनले भन्यो भर्खरै। यहाँसम्म बुझिराख्नु भएको छ होला है। काहीँ बुझिराख्नु भएको छैन, बुझ्न प्रब्लम भएको छ भने चाहिँ क्वेसन सोध्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन के छ हाम्रो? 16 छ अनि 998 छ। यहाँनिर पनि 99 आएको छ। 99 भनेको अब यहाँनिर पऱ्यो है, 99 यहाँनिर पऱ्यो। 96 भन्दा ठुलो तर 112 भन्दा सानो चाहिँ के भयो त? 99 हुने भयो। यहाँनिर अब 99 भन्दा ठ्याक्कै माथिको भ्यालु के छ? 96 छ। त्यही भएर 16 6 is 96 भयो। 9 माइनस 6 भनेको 3 आउँछ, 9 माइनस 9 भनेको 0। अब 38 तल, 38 भनेको यहाँनिर पर्छ। 32 र 48 बिच 38 पर्ने भयो। 38 भन्दा ठ्याक्कै माथिको भ्यालु के छ? 32 छ। अनि चाहिँ 16 टाइम्स 2 भनेको 32 हुने भयो। 8 माइनस 2, 8 माइनस 2 भनेको 6 भयो। 3 माइनस 3 भनेको 0 भयो। अब तपाईँले यहाँनिर छवटा सामान त्यत्तिकै राख्नुभयो, ठिक छ। छवटा सामान केही नगरी तपाईँले राख्नुभयो र अरू सामान चाहिँ तपाईँले डिभाइड गर्नुभयो भने 62वटा सामान प्रत्येकलाई पुग्ने रहेछ होइन। त्यो एन्सर आयो यहाँनिर। नेक्स्ट छ हाम्रो 16 छ र यहाँनिर कति छ? 824 छ है। 16 छ, 824 छ। अब 82 कहाँनिर पर्छ त्यो हेर्नु पर्यो सुरुमा। 82 कहाँनिर पर्छ त? यहाँनिर 82 छ। 80 र 96को बिचमा 82 छ। ठ्याक्कै 82 भन्दा माथिको भ्यालु 16को मल्टिपल 80 छ। 16 5 is 80 हुने भयो। 2 माइनस 0 भनेको 2, 8 माइनस 8 भनेको 0, यहाँनिर 4 झऱ्यो। यहाँनिर अब 24 आयो। 24 भनेको कहाँनिर पर्छ त? 16 र 32को बिचमा 24 पर्छ। 24 भन्दा ठ्याक्कै माथिको भ्यालु 16 छ। 16 टाइम्स 1 भनेको 16 भयो यहाँ। अब 24 माइनस 16 गर्दाखेरि कति आउँछ? 8 आउन जान्छ होइन। 24 माइनस 16 गर्नुहोस् एकचोटि, 8 आउन जान्छ। भनेपछि तपाईँले 8वटा सामान राख्नुभयो र अरू सामान तपाईँहरूले डिभाइड गर्दै जानुभयो भने प्रत्येक मान्छेले कति पाउने रहेछन् त? 51वटा सामान पाउन सक्ने रहेछन् है। यो भयो 824को। अब आउँछ हाम्रो 17को पालो। थोरै हेरौँ 17को पनि। 17 टाइम्स 1 भनेको 17, 17 टाइम्स 2 भनेको 34, 17 टाइम्स 3 भनेको 51, 17 टाइम्स 4 भनेको 68, 17 टाइम्स 5 भनेको 85, 17 टाइम्स 6 भनेको 102। त्यसै गरी 17 टाइम्स 7 भनेको कति आउँछ त? 119। 17 टाइम्स 8 भनेको यहाँनिर 6 आयो। यतापट्टि 6 आइसकेपछि यहाँनिर हाम्रो 8 1 is 8, 56, 136 आयो यहाँनिर 136। त्यसपछि 17 टाइम्स 9 भनेको कति आउँछ? 153 आयो। र लास्टली 17 टाइम्स 70 भनेको 170 आउन गयो। जो हाम्रो 17को टेबल भयो होइन। तपाईँले लेख्नु भएको छैन अथवा बुझ्नु भएको छैन भने 17को टेबल यहाँबाट लेख्दा हुन्छ है। टेबलहरू चाहिँ बुझ्न जरुरी छ, लेख्न जरुरी छ। ल, यो हाम्रो 17को टेबल भयो। अब यो टेबल हेर्दै हामीले काम गर्न कति सजिलो हुन्छ। फर्स्ट क्वेसन हेरौँ। हाम्रो फर्स्ट क्वेसन भनेको के छ त? यहाँनिर 17 छ र 193 छ। 17 र 193 छ। पहिलो छ 19। 19 भनेको त यहाँ बिचमा हुन्छ। 17 र 34को बिचमा के हुन्छ त? 19 हुन जान्छ है। यिनीहरूको बिचमा 19 हुन गयो। अब 19 हुँदा ठ्याक्कै माथिको भ्यालु के छ? 17 छ। त्यही भएर 17 टाइम्स 1 भनेको 17 हुन गयो। 9 माइनस 7 भनेको 2, 3 तल झऱ्यो। अब 23 भनेको कहाँनिर हुन्छ त? 23 भनेको यहाँनिर, यहाँ 23 हुन्छ। 17 र 34को बिचमा 23 हुन्छ। अब 23को लागि त्यही गर्नु पऱ्यो। 17 टाइम्स 1 भनेको 17 नै लिनु पऱ्यो। अब 23 माइनस 17 भनेको कति हुन्छ त? 6 हुन जान्छ हैन। यसको मतलब तपाईँले 6वटा सामान चाहिँ राख्नुभयो र अरू सामान चाहिँ डिभाइड गर्नुभयो भने प्रत्येक मान्छेले 17 जना मान्छेमा प्रत्येक मान्छेले 11 11वटा सामान पाउन सक्ने रहेछन् है। यो कन्सेप्ट दिन्छ यसले। अब नेक्स्ट क्वेसनतिर जाउँ। के छ त हाम्रो क्वेसन भनेको 17 छ, यहाँनिर 546 छ है। यहाँनिर अब 54, 51 र 68को बिचमा 54 छ। 54को ठ्याक्कै माथिको 7को मल्टिपल भनेको कति छ? 51 छ है। भनेपछि 17 टाइम्स 3 भनेको 51 आयो। 4 माइनस 1 भनेको 3, 5 माइनस 5 भनेको 0 हुने भयो। अब यहाँनिर 6 आयो। 17 टाइम्स यहाँनिर 36 यहाँ बिचमा पर्ने भयो। 34 भन्दा ठुलो, 51 भन्दा सानो है। 36को ठ्याक्कै माथिको मल्टिपल 17को भनेको 34 हो। त्यसैले 17 टाइम्स 2 भनेको 34 भयो, यहाँ 2 आयो। त्यही भएर यदि मैले दुईवटा सामान त्यत्तिकै राखेँ र अरू सामान चाहिँ डिभाइड गरेँ भने 17 जनामा प्रत्येकले 32 32वटा सामान पाउने रहेछन्। ठिक छ। त्यसपछि नेक्स्ट क्वेसन हेरौँ। 17 छ, त्यसपछि यहाँनिर 735 छ है। अब 73 कहाँनिर पर्छ? 68 र 85को बिचमा 73 पर्छ। अब 73 भन्दा ठ्याक्कै माथिको भ्यालु 68 छ। अब 85 किन लिँदैनौँ त? हामीले पहिले पनि धेरै डिस्कस गरिसक्यौँ। 85 किन लिँदैनौँ? किनभने 73 माइनस 85ले त नेगेटिभ भ्यालु दिन्छ हैन। त्यही भएर 17 टाइम्स 4 भनेको 68 आउँछ यहाँनिर। अब 73 माइनस 68 गर्नुहोस् त, 68, 69, 70, यहाँनिर 5 आउँछ। यो 5 तल आउने भयो। अब यसपछि छ 55। 55 कहाँनिर पर्छ यसो हेर्नुहोस् त एकचोटि। 55 भनेको हाम्रो 51 र 68को बिचमा 55 पर्छ। 51 भन्दा ठुलो, 68 भन्दा सानो है। भनेपछि यहाँनिर 17 टाइम्स 3 भनेको हामीले 51 गर्नु पर्यो। 5 माइनस 1 भनेको 4, 5 माइनस 5 भनेको 0 हैन, 0 4 आउन गयो यहाँनिर। ठिक छ। अब नेक्स्ट क्वेसन हेरौँ यहाँ। नेक्स्ट क्वेसन भनेको अब 18सँग रिलेटेड क्वेसन्सहरू छ यहाँ। पहिलो क्वेसन भनेको 18 छ, 439 छ है। अब 18 टाइम्स 1 भनेको 18 हुन्छ, 18 टाइम्स 2 भनेको 36 हुन्छ, 18 टाइम्स 3 भनेको 54 हुन्छ हैन। यति भ्यालुले अहिलेको लागि पुग्छ कि। 43 हेरौँ। 43 भनेको कहाँनिर पर्छ? 36 र 54को बिचमा 43 छ। अब 43 भन्दा ठ्याक्कै माथि 18को मल्टिपल भनेको कति छ? 36 छ। 18 टाइम्स 2 भनेको 36 भयो। यहाँनिर अब कति हुन्छ? 43 माइनस 36 भनेको 7 आउँछ। यहाँनिर 79 आयो। फेरि हेरौँ, 18 टाइम्स 4 भनेको 72 आउँछ र 18 टाइम्स 5 भनेको 90 आउँछ यहाँनिर। अब 79 चाहिँ यहाँनिर 72 र 90को बिचमा 79 पर्छ। 72 र 90को बिचमा 79 पर्छ। यहाँनिर 79को ठ्याक्कै माथिको मल्टिपल कति छ? 72 छ। 18 टाइम्स 4 भनेको 72 भयो। 9 माइनस 2 भनेको 7 हुन गयो, यो 0 आयो है। 7 भनेको हाम्रो रिमाइन्डर भयो। 7 भनेको हाम्रो रिमाइन्डर भयो। 24 क्वेसन भयो। भनेपछि 7वटा सामान तपाईँले फालिदिनु भयो भने तपाईँले यहाँनिर के गर्न सक्नुहुन्छ त? प्रत्येक 18 जना मान्छे, प्रत्येक मान्छेलाई 24-24वटा सामान दिन सक्नुहुन्छ। अब एउटा लास्ट क्वेसन छ हाम्रो 19सँग रिलेटेड। सुरुमा 19 टाइम्स 1 भनेको 19, 19 टाइम्स 2 भनेको 38, 19 टाइम्स 3 भनेको 57, 19 टाइम्स 4 भनेको कति आउँछ त? 76 भनेर आउँछ। हो, यसरी भ्यालुजहरू आउँछ। हेरौँ पुग्छ कि पुग्दैन। क्वेसन के छ हाम्रो यहाँनिर? 19 छ र डिभाइड गर्नुपर्ने कति हो? 432लाई। 43लाई लिउँ। 43 भनेको यो यहाँ 38 र 57को बिचमा 43 पर्छ। 43को ठ्याक्कै माथिको 19को मल्टिपल भनेको 38 हो। 19 टाइम्स 2 भनेको 38 भयो। अब 43 minus 38, 38, 39, 40 गर्दै 5 आयो यहाँनिर। यहाँ तल 2 झऱ्यो, 52 भयो। 52 कहाँनिर पर्छ त? अब 52 पनि हाम्रो भ्यालु यहाँनिर पर्छ। 52 भनेको यी 38भन्दा ठुलो, 57भन्दा सानो हो 52। अब यहाँनिर 52को मल्टिपल भनेको यहाँनिर कति भयो? अब 52भन्दा माथिको मल्टिपल 38 भयो। 19 टाइम्स 2 भनेको 38 भयो। अब यहाँनिर हेर्नुहोस्, 52 छ र 38 छ है। 5बाट 1 क्यारी दियौँ, यो 12 हुन गयो, यो 4 हुन गयो। 12 माइनस 8 भनेको 4 भयो, 4 माइनस 3 भनेको 1, 14 हुन गयो। भनेपछि यदि रिमाइन्डर 14 हुने हो भने प्रत्येक मान्छेलाई 22 22वटा सामान दिन सकिने रहेछ है। अब एक दुईवटा यहाँनिर म क्वेसन्सहरू दिन्छु तपाईँहरूलाई। पहिलो क्वेसन के छ? 11 छ अनि 1349 छ है। यो पहिलो क्वेसन भयो। 1349 होइन, 349 लिउँ। त्यसै गरी दोस्रो क्वेसन भनेको 12 छ अनि 855 छ। थर्डमा क्वेसन छ 13 छ अनि 485 छ। फोर्थमा के क्वेसन छ हामीसँग? 15 छ, 781 छ। त्यसै गरी अर्कोचोटि 16 छ, 718 छ। त्यसै गरी 17 छ। 17 भनेपछि यहाँनिर 796 छ र अर्को 17को क्वेसनमा कति छ? 669 भनेर छ। त्यसै गरी 18 छ। 18को क्वेसन भनेको हाम्रो 981 भइहाल्यो र अर्को 18को क्वेसन भनेको हाम्रो 679 हुने भयो। अब 19को क्वेसन भनेको हाम्रो के छ? 568 छ र अर्को 19को क्वेसन भनेको 569 छ। यो क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। यहाँसम्म केही प्रब्लम भयो अथवा बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। ठिक छ। सो आजको लागि यति नै। Thank you for watching.